100 करोड छुट्टाएको छ अरे अपोजिसन पार्टी किन्नुलाई मात्रै हो। तर अब यस्तो हुन्छ, कुनै पनि कुराको मैले जसरी भनेँ नि, CAP is the most pressurized group जस्तो एक्ट गरिरहेको छ। लाइक कुनै पनि कुराको प्रुफ हुनु पऱ्यो नि त। एज अ पार्टी प्रेसिडेन्ट बोल्दाखेरि त त्यसको तथ्य के हो, किन जाँदैछ भनेर एक्सेप्ट चाहिँ गर्नु पर्यो। आफ्नो समर्थनले आफै लुज गर्दैछ नि। जब रावणले पनि विभीषणले जब उसलाई छोडेर हिँडेको थियो नि आफ्नै भाइले, त्यतिखेर पनि रावणले एक्सेप्ट गरेको भए, आफ्नो गल्ती एक्सेप्ट गरेको भए त उसको यत्रो रामायण लिएर उसको त्यो हारमा तमासा नै हुने थिएन नि त, होइन? एक्सेप्ट चाहिँ गर्नु पऱ्यो नि त, के हुँदैछ, कसो हुँदैछ। त्यसलाई न कि अर्कै कुरा घुमाएर पैसाको प्रलोभन दिएर भोलिको दिनमा हामीहरू सरकारमा पुग्छौँ, फेरि उनीहरू फेरि हामीसित आउँछ भनेर त्यो कुरा गर्नु भएन नि त। पार्टी प्रेसिडेन्ट हो नि त, बोल्दाखेरि वेट राख्नु पऱ्यो नि।
जोइन हुनुभएको थियो। उहाँहरू विशेष उहाँहरूको आजको प्रेस कन्फरेन्स उहाँहरूले गर्ने हिदो गर्नुभएको छ र हामी माझमा पार्टीका वर्किङ प्रेसिडेन्ट साथै Advisor Honourable Chief Minister Shri Kunga Nima Lepcha sir हामी माझमा उपस्थित हुनुहुन्छ भने यसरी नै हामी माझमा पार्टीका प्रवक्ता साथै प्रेस सल्लाहकार श्रीमान वीरेन्द्र तामलिङ सर हामी माझमा हुनुहुन्छ। यसरी नै हामी माझमा विजल राई, जो आइटी प्रेसिडेन्ट हुनुहुन्थ्यो क्याप पार्टीको, उहाँ हामी माझमा उपस्थित हुनुहुन्छ भने युवराज दाहाल, जो ट्रेजरर हुनुहुन्थ्यो क्याप पार्टीको, उहाँ हामी माझमा उपस्थित हुनुहुन्छ। यसरी नै निकेश गुरुङ, मेम्बर युथ काउन्सिल हुनुहुन्थ्यो क्याप पार्टीको, उहाँहरू हामी माझमा हुनुहुन्छ। यसरी नै राम शर्मा, जो आइटी सेक्रेटरी हुनुहुन्थ्यो युथको, उहाँ हामी माझमा आज उपस्थित हुनुहुन्छ। म यसरी नै विजल राईज्यूलाई, आइटी प्रेसिडेन्ट, जो छोडेर अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभएको छ, उहाँलाई आफ्नो कुराहरू राखिदिनु हुन भनी विनम्र अनुरोध पनि गर्न चाहेँ।
सबैलाई नमस्कार, साथै हार्दिक अभिवादन दिँदै र आजको यो प्रेस कन्फरेन्सको मेन मेन कारण मात्रै भन्नु गइरहेको छ है, डाइरेक्ट म आउँदैछु पोइन्टमा। अन्त आजको यो प्रेस कन्फरेन्सको मेन रिजन चाहिँ ट्रुथ मात्रै हो, सच्चाइ मात्रै हो। केही अरू दायाँ बायाँ केही भन्नु छैन हामीलाई। हामीहरू जस्ट जे भन्दैछौँ सच्चाइ मात्रै भन्नु गइरहेको छौँ है। र डाइरेक्ट आउँदाखेरि हामीले धेरै आरोप लाग्यो हामीलाई कि यो चाहिँ पोलिटिकल सिफ्ट हो, हामीहरू चाहिँ जस्ट पोलिटिकल भिक्टिम हो भनेर है। तर हाम्रो यसमा केही भन्नु छैन, हामीहरू पोलिटिकल भिक्टिम कहिले पनि भएको छैनौँ। हामीहरू आफ्नो आफ्नो जे पनि गर्दैछौँ, आफ्नो मर्जीले, आफ्नो सिद्धान्तलाई एकदम सर्वोपरि राखेर, सिद्धान्त पालन गरेर हामीहरू क्याप सिटिजन एक्सन पार्टी छोडेर एसकेएममा आएको हौँ है। अन्त त्यो छ र यो कुरा हामीले एकैचोटि हताशमा लिएको पनि होइन। यो कुरालाई हामीले धेरैचोटि सल्लाह गरेर, धेरै आफ्नो क्लोज मान्छेहरूसित सल्लाह गरेर है, फ्यामिलीसित सल्लाह गरेर, डिस्कसन गरेर यो डिसिसन लिएको हो। किन लिएको भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी फर्म हुँदाखेरि चाहिँ के को लागि फर्म भएको भन्दाखेरि चाहिँ सबैभन्दा पहिला रिफर्मको लागि फर्म भएको थियो, अन्त एकाउन्टेबिलिटी अनि कलेक्टिभ लिडरसिपको लागि फर्म भएको थियो। तर बिस्तारै यो कुराहरू चाहिँ हामीले फेड हुँदै गएको देख्नु थाल्यौँ है। अन्त हामीले भित्रभित्र विरोध पनि गऱ्यौँ र अझै पनि विरोध गर्ने मान्छेहरू अझै पनि छ है, सिटिजन एक्सन पार्टीमा नै विरोध पनि गरिरहेको छ त्यो कुराहरूलाई। त्यो कुराहरूलाई हामीले विरोध गर्दै जाँदाखेरि पनि त्यहाँनिर ब्लेम गेम मात्रै भइरह्यो कि यसले यो गरेन, त्यसले त्यो गरेन। त्यसै कारण हामीहरू सिटिजन एक्सन पार्टीसित अफिलिएसन तोड्ने सल्लाह गऱ्यौँ। त्यसको बादमा अर्को कुरा के भयो भन्दाखेरि क्यापमा लिडरसिपको क्राइसिस हुन थाल्यो। क्लियर हामीलाई रोड म्यापै दिनु सकेन सिटिजन एक्सन पार्टीले। आज पनि तपाईँहरूले सिटिजन एक्सन पार्टीमा गएर कसैलाई पनि सोध्नुभयो भने कि उनीहरूले चाहिँ सरकारमा आएर के गर्ने, सिक्किमको लागि चाहिँ के गर्ने, कसो गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर तपाईँहरूले कुरा गएर सोध्नुभयो भने उनीहरूको जस्ट एन्सर यो हुन्छ कि रिफर्म गर्ने हो भनेर। तर के रिफर्म गर्ने, कसरी रिफर्म गर्ने, त्यो कसैलाई पनि याद छैन आजसम्म पनि है। अन्त त्यसरी नै हामीहरू एउटा युथको प्राइम टाइममा सिक्किम सुधार सङ्कल्प यात्रा भनेर स्टार्ट गरेको थियौँ कि सिक्किमलाई चाहिँ साँच्ची नै गरिबलाई के चाहिएको रहेछ, गाउँघरमा गएर के के हुँदो रहेछ बुझ्नुलाई गएर बुझेको थियौँ है। त्यतिखेर पनि हामीले कता कता के अब जब मतलब यो 25 वर्षको सरकार सकेर जब एसकेएम गभर्मेन्टले फर्स्ट फर्स्ट फर्म गरेको थियो, त्यहाँनिर पनि कतिवटा ठाउँमा हामीले कन्टेन्ट भेटाउँथ्यौँ कि पब्लिकलाई okay, they are okay with the change भनेर त्यो कुराहरू पनि भेटाउँथ्यौँ। तर आजको दिनमा के हुँदै गयो भन्दाखेरि युथको जुन चाहिँ हामीले टाइम दियौँ, प्राइम टाइम दियौँ र आज पनि युथहरूले त्यहाँनिर प्राइम टाइम दिइरहेको छ आफ्नो एउटा यो उमेर भनेको, युथको उमेर भनेको चाहिँ फेरि फर्केर आउँदैन। यो उमेर भनेको चाहिँ समाजको लागि केही गर्ने, राज्यको लागि केही गर्ने र देश बनाउने उमेर हो। तर त्यो टाइम चाहिँ त्यहाँनिर वेस्ट हुँदैछ। त्यो कुराहरू हामीले देखेर पनि सिटिजन एक्सन पार्टी त्याग्ने सल्लाह गरेको थियौँ है। अन्त त्यसरी नै अब त्यहाँनिर हामीले प्रिन्सिपल फलो नभएको कुराहरू पनि पुरा देख्यौँ। जुन चाहिँ पार्टीले जुन चाहिँ सिद्धान्त राखेको थियो, त्यो सिद्धान्तबाट विचलित हुँदै गयो, बाटो भट्किँदै गयो, त्यो कुराहरू पनि देख्यौँ। अन्त अर्को कुरा चाहिँ मेन के हो भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टीले जब हामीहरू त्यहाँनिर एफिलिएसन थियौँ, हामीले पर्सनली गएर विरोध गरेको हौँ कि सरकारको हरेक काममा हामीहरू बाधा हाल्नु हुँदैन। सरकारले कतिवटा कामहरू मतलब के हुन्छ भन्दाखेरि टाढोसम्म देखेर, दूरदर्शिता हेरेर, मतलब टाढोको भिजनलाई हेरेर पनि त गरेको हुन्छ भनेर कतिवटा कुराहरू विरोध गर्नु हुँदैन भन्दाखेरि पनि त्यो कुराहरूको, प्रत्येक कुराहरूको as if Citizen Action Party चाहिँ मोस्ट प्रेसराइज ग्रुप जस्तो मात्रै क्या, त्यसरी मात्रै हरेक कुरालाई विरोध मात्रै भइरह्यो। त्यो कुराहरूलाई हामीलाई ठिक लागेको थिएन, त्यसै कारण हामीले त्यागेको है। एउटा म इक्जाम्पल मात्रै दिन्छु, के विरोध गरेको थियौँ हामीले भनेर। जब यति बेसी चेयरम्यान, ओएसडी अनि एडभाइजर्सहरू आउनु थाल्यो है गभर्मेन्टमा, सिक्किम गभर्मेन्टमा, जब के भन्छ, मतलब के अपोइन्ट भयो भनौँ न है, अपोइन्ट भयो जब यति बेसी चेयरम्यान, एडभाइजर्स र ओएसडिजहरू, त्यहाँनिर के भयो भन्दाखेरि मैले पर्सनली फिल गरेको र हामी धेरैजनाले फिल गरेको, यो चाहिँ लिडरसिप बिल्ड गर्नुलाई हो भोलिको दिनमा। अन्त त्यसरी नै उनीहरूले अपर्च्युनिटी पनि पाइरहेको छ, डिपार्टमेन्ट सम्हाल्ने, लिडरसिप बिल्ड गर्ने, आफूले आफूलाई बिल्ड गर्ने अपर्च्युनिटी पाइरहेको छ। र जो पनि भयो, सबै सिक्किमको मान्छे भयो, कोही पनि सिक्किमबाट बाहिर आएर यहाँनिर आजको दिनमा ओएसडी, चेयरम्यान भएको छैन। अन्त त्यो सबै चाहिँ सिक्किमको मान्छेले बेनिफिट पाउँदैछ भन्दाखेरि त्यो कुराहरू पनि विरोध भयो कि किन यति बेसी दिनु भनेर, होइन? त्यो कुराहरूलाई विरोध गर्दाखेरि चाहिँ हामीले हाम्रो सिद्धान्त क्ल्यास भयो। अनि आज हामीहरू सिक्किम क्रान्तिकारी मोर्चासित अफिलिएसन छौँ। र अझै क्रोनोलोजिकल अर्डर्समा हामीसित हुनुहुन्छ युवराज दाहाल, उहाँले तपाईँलाई अझै मजाले एक्सप्लेन गर्नुहुन्छ।
नमस्कार, तपाईँहरूलाई नमस्कार गर्दै मेरो सिधै कुरा राख्न चाहन्छु। सिक्किम सुधार अभियान हुँदै रिफर्म कल, त्यसको बादमा सिक्किम सुधार सङ्कल्प यात्रा, हामीले 26 जनवरी 2023मा सिटिजन एक्सन पार्टी खोल्यौँ। 2024को जुन चाहिँ लोकसभा र विधानसभाको इलेक्सनमा पार्टीले कन्टेस्ट गर्दाखेरि एक सिट पनि जित्नु सकेन। नसक्दा पनि आज यत्रो कति 13-14 महिना भयो, 13-14 महिनासम्म हामी दिन रात एक गरेर, राति नभनी पानी झरी नभनी पार्टीलाई खटिरहेको थियौँ। हामी कोसिस गरिरहेको थियौँ कि सक्सेस हुनुपर्छ पार्टीमा भनेर। तर के हुँदै गयो भन्दाखेरि तपाईँको पार्टी बिस्तारै बिस्तारै पार्टीले आफ्नै पार्टीको संविधान बिर्सेर पर्सनल एट्याकहरू गर्नु थाल्यो, एक एक व्यक्तिमाथि एफआइआर गर्नु थाल्यो, कसैको फ्यामिलीमाथि एट्याक गर्नु थाल्यो। त्यति मात्रै कहाँ हो र, हाम्रो त्यहाँको अहिलेको प्रेसिडेन्ट साहब त आफै भन्नुहुँदै थियो, के भन्छ, यो छुट्टै एउटा फोर्स खोल्छु म, छुट्टै फोर्स खोल्ने, अनि सिक्किम एउटा शान्तिमय सिक्किममा एउटा आतङ्कवादी माओवादी जस्तो सोच भएको अब एउटा जमात खोल्छु भनेर उहाँले भन्दाखेरि हामी बिजलज्यू र म स्वयं हामी दुईजना उहाँको घरमै गएर सम्झायौँ, सर यस्तो हुँदैन, यसरी राजनीति गर्नु हुँदैन, हामी जाउँ, हामी जनता भेटौँ, जनताको घर घरमा जाउँ, खालि सन्डे फेसबुकमा आएर हुँदैन, किनभने सिक्किमको हरेक गाउँमा हरेक ठाउँमा इन्टरनेट फेसिलिटी राम्रो छ, त्यहीँ गएर सन्डे लाइभ गरौँ भन्दाखेरि प्रेसिडेन्ट साहबले कान ठाडो पार्ने बेलामा त कान रातो बनाउनुहुन्छ। अनि मैले बिजलज्यूसँग भनेँ, जहाँ चाहिँ एउटा भारतकै संविधान नमान्ने एउटा नयाँ छुट्टै फोर्स खोल्ने एउटा उहाँले सोच्नु हुँदैछ भने चाहिँ हामी यस्तो पार्टीमा बसेर के फाइदा, केही हुनेवाला छैन साथी अब भनेर हामी त्यस पार्टीबाट छोडेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा हामीले जोइन गऱ्यौँ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामीले रिजाइन 11 तारिक गरेको, 12 तारिक जोइन गऱ्यौँ न नि। हामीले त्यो सर्टन टाइम राखेको थियौँ, हामीले चर्चा गऱ्यौँ, सबैसँग चर्चा गऱ्यौँ, कुन चाहिँ पार्टी जाने त, के जाने त भन्ने कुराहरू चर्चा गर्दाखेरि अन्त एउटा पार्टी छ, बिचरा हजुरबाको उमेरमा नाता नातिनी खेलाउने बेलामा म मुख्यमन्त्री नै हुन्छु भनेर बस्ने एउटा पार्टी छ।
फेरि म एकखेप मुख्यमन्त्री हुन्छु भनेर बस्ने पार्टी छ, त्यहाँ त जाने कुरा आएन। अनि अब एउटा विपक्षीमा हामी बसिरहेको थियौँ, एउटा विपक्षीको चस्मा लगाएर बसिरहेको थियौँ। त्यो चस्मा हटाएर चाहिँ एकपल्ट पक्षलाई पनि हेरौँ न त, एसकेएम पार्टीलाई पनि त एकखेप हामीले हेरौँ भनेर हेर्दाखेरि एउटा समावेशी अब राजनीति, मतलब सबैलाई समेटेर गर्ने राजनीति, आउनुहोस्, तपाईँलाई युवाहरूलाई चान्स दिन्छु। अघि बिजलज्यूले भनिहाल्नुभयो, हामी युथहरूले कति अपर्च्युनिटी पाएको छ एसकेएम पार्टीमा। अब एउटा आमा योजना जस्तो योजना, जुन चाहिँ योजनाले सिक्किमभरिको आमाहरूले न्याय पाउनुभएको छ। अहिले अघि बिजलज्यूले भनिहाल्नुभयो, कति हाम्रो अहिले चेयरम्यानहरू, ओएसडीहरू अब डिपार्टमेन्ट चलाइरहेको छ धेरैजनाले। अब एम्पल अफ अपर्च्युनिटी अब एसकेएम पार्टीले दिएको छ। त्यसकारण हामी सिएम साहबलाई 14 तारिक अगस्तको दिन भेटेर आधिकारिक रूपमा हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जोइन गरिसकेको छौँ। अब हामी यहाँबाट उता हामी जस्तो पाराले सिटिजन एक्सन पार्टीमा काम गरेको थियौँ, एसकेएममा पनि त्यसरी नै एक तन मन धन जे पनि दिन सक्छौँ हामी सबै दिएर खट्नेछौँ भन्दै आजको प्रेस कन्फरेन्स यहीँ राख्न चाहन्छु। तपाईँको केही प्रश्नहरू रहे।
बादमा।
र म अगाडि प्रेस सल्लाहकार श्री वीरेन्द्र ताम्लिङ सर, जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई आफ्नो कुरा राखिदिने अनुरोध पनि गर्न चाहेँ।
अभिवादन चढाउँदै, एसकेएम पार्टी जो समाजवाद मूल सिद्धान्त हो हाम्रो पार्टीको, र अहिले हामी समावेशी राजनीतिमा आएको छौँ र हाम्रो प्रत्येक पार्टीबाट जो सिक्किमलाई, सिक्किम र सिक्किमेलाई राम्रो गर्ने, उन्नति गर्ने सोच भएको हरेक कार्यकर्ताहरू हाम्रो पार्टीमा सामेल जो हुन चाहन्छ, उहाँहरूलाई हामी स्वागत गर्छौँ र उहाँहरूलाई हाम्रो पार्टीले अघिबाट नै स्वागत गरिसकेको छ र धेरै अब साथीहरू हाम्रो पार्टीसँग अहिले धेरै टचमा छ र उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र हामी सबै मिलेर सिक्किम बनाऊँ र हाम्रो युवाहरू, युवा जमातहरूलाई हाम्रो एसकेएम पार्टीमा यहाँ ठुलो मौका छ, उहाँहरूलाई आफ्नो भविष्य बनाउन सक्छ। सिक्किम र सिक्किमेको अब काम हामी यो जुन चाहिँ हाम्रो एसकेएम पार्टीकै प्लेटफर्मबाट हामी गर्न सकिन्छ भनेर म उहाँहरूलाई भन्न चाहन्छु र उहाँहरूलाई फेरि हाम्रो पार्टीमा सामेल हुनुभएको उहाँहरूलाई एकताल धन्यवाद दिन चाहन्छु।
र श्रीमान कुङ्गा निमा लेप्चा सरलाई केही कुरा राखिदिने अनुरोध गर्न चाहेँ।
हाम्रो जम्मा प्रेसका साथीहरूलाई आज विशेष गरेर प्रेस कन्फरेन्स राखिएको चाहिँ हाम्रो जतिजना 14 तारिकदेखि हाम्रो क्याब पार्टीबाट धेरैजना युवाहरू, होनहार युवाहरू छ, उहाँहरूले आफ्नो क्याब पार्टी छोडेर त एसकेएम पार्टीमा जोइन गर्नुभयो। उहाँ जुन चाहिँ यो हाम्रो एसकेएम पार्टीको समावेशी जुन चाहिँ प्रोग्राम छ, यसलाई हेरेर साथै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ डाइनामिक लिडरसिपमा जुन किसिमको सिक्किम अगाडि बढेर हिँडिरहेको छ, यो जम्मैले हेरेर त्योदेखि प्रभावित भएर उहाँहरू हाम्रो पार्टीमा जोइन गर्नुभयो र हामीले औपचारिक रूपमा उहाँलाई स्वागत पनि जनाइसकेको छ। आजको विशेष गरेर आजको यो प्रेस कन्फरेन्समा चाहिँ उहाँकै मुखारविन्दबाट उहाँ चाहिँ किन जोइन गर्नुभएको भन्ने विषयमा उहाँले यो एउटा आफ्नो वक्तव्य राख्नुपर्ने, उहाँको एउटा जुन चाहिँ के भन्छ क्लियरिफिकेसन दिनुपर्ने भनेर यो राखेको र तपाईँहरू जतिजना हाम्रो जम्मै मिलेर हामी, तपाईँ हामी जम्मैले मिलेर सिक्किमलाई चाहिँ एउटा सुनौलो सिक्किम, समृद्ध सिक्किम र के भन्छ सामर्थ्य सिक्किम बनाउनु पर्नेछ। र यसै क्रममा उहाँहरू आएर यसो हामीसँग यसो संलग्न भइदिएको, यसो हामीसँग आएर सामेल भइदिएर यसो हिँडेकोमा म त उहाँहरूलाई धेरै धेरै स्वागत पनि जनाउँछु। साथसाथै अब हाम्रोबाट आशीर्वाद पनि छ। उहाँ जुन किसिमको सोचाइ लिएर आउनु भएको छ, त्यो सोचाइ उहाँहरू सफल होस् यहाँनिर। र जतिवटा कुरा क्लियरिफिकेसन दिनु उहाँले दिइसक्नुभयो र उहाँहरू मात्र नभएर अझै धेरैजना यस्ता साथीहरू जो चाहिँ हाम्रो यो समावेशी जो राजनीति छ, यसमा उहाँहरू सामेल हुने धेरै मन गरेको छ। हाम्रो दैलो चाहिँ हामी सधैँ खुला राख्छौँ। हाम्रो सम्माननीय अध्यक्ष महोदयको जुन चाहिँ विशाल हृदय छ, त्यसमा जम्मैले समाउने उहाँको सक्षम भएकोले गर्दाखेरि जो जति आउनुहुन्छ उहाँहरूलाई हामी धेरै स्वागत जनाउँछौँ। र विशेष गरेर अघि मैले भने जस्तो तपाईँ हामी जो छ जम्मैले मिलेर चाहिँ यो सिक्किमलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसै पनि सिक्किम अहिले धेरैवटा क्षेत्रमा सिक्किम पहिलो स्थान अगोट्नमा धेरै सक्षम भइसकेको छ र हामी चाहन्छौँ हामी जम्मै मिलेर प्रत्येक सिक्किमेको, प्रत्येक सिक्किमे चाहिँ सक्षम होस्, प्रत्येक सिक्किमेको विकास होस्। सिक्किम चाहिँ साँच्चै नै भनौँ भने यो के भन्छ, यो धरतीको एउटा स्वर्ग बनाउनमा तपाईँ हामी जम्मै मिलेर काम गरौँ भने उहाँहरूलाई हाम्रो तर्फबाट, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट, हाम्रा सम्माननीय मुख्यमन्त्री साथै अध्यक्ष महोदयको तर्फबाट र जतिजना हाम्रो क्रान्तिकारी साथीहरू छन् उहाँको तर्फबाट उहाँहरूलाई हामी स्वागत जनाउँदै यो ठुलो परिवार जुन छ त्यो परिवारको उहाँहरू अभिन्न अङ्ग भएर हामीसँग काँधसँग काँध मिलेर काम गर्ने हामी त्यो प्रण पनि गर्दै उति गरौँ भन्ने उहाँहरूलाई स्वागत। साथै हाम्रो जति प्रेसका साथीहरू छन् तपाईँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। जो यो छोटो समयमा तपाईँहरू जम्मैले आइदिनु भयो, आइराखेर यो हाम्रो जुन चाहिँ एकदम महत्त्वपूर्ण यो जुन चाहिँ प्रेस कन्फरेन्स छ, यसलाई तपाईँहरूले यहाँ आएर कभरेज गरिदिनु हुँदैछ र तपाईँहरूको मार्फतबाट चाहिँ यो एउटा उजागर हुनु पर्यो, उहाँहरू किन चाहिँ जोइन गर्नुभयो भन्ने चाहिँ। त्यति मात्र तपाईँहरूलाई फेरि धन्यवाद दिँदै म यतिमा मेरो जुन चाहिँ भन्नु छ त्यही नै राख्नु पर्यो। तपाईँहरूको अरू केही अब उहाँहरू के प्रश्नहरू केही छ भने।
6 वर्ष भएको थिएन है, सबैभन्दा पहिला त 5 इयर्स भयो होला। 5 इयर्स भन्दा पनि 4 इयर्स भयो एक्ज्याक्टली, 22देखि हामी हिँडेको। हजुर। र यस्तो हुन्छ नि, कुनै पनि कुरामा हामीले जब एउटा भनिन्छ नि, एउटा कोइलामा हिँड्नु चाहिँ एकदम मतलब आँट साहसको कुरा हो होइन, तर त्यो एक्चुअली चाहिँ मूर्खताको काम हो नि, किनभने आफूलाई पनि त पोल्छ भनेर होइन। त्यस्तो हुँदाखेरि पनि हामीले सिटिजन एक्सन पार्टी र रिफर्ममा चाहिँ किन हिँडेको थियौँ भन्दाखेरि चाहिँ हामीले आफ्नो कलेक्टिभ लिडरसिपको जुन चाहिँ कुरा भएको थियो नि, कलेक्टिभ लिडरसिपलाई चाहिँ हामीले एकदम प्रमोट गरेको थियौँ। किनभने त्यहाँनिर चाहिँ आजको दिनमा, ए आज होइन, बिस्तारै हुन्छ यो कुराहरू, किनभने एउटा पार्टीमा हिँड्दाखेरि, कुनै पनि पार्टीमा हिँड्दाखेरि लोयल्टी गेन गर्नु चाहिँ टाइम चाहिँ लाग्छ होइन। अन्त हामीहरू चाहिँ के सोचेको थियौँ भने ओके, अहिले छैन, बिस्तारै हुँदै जान्छ, हामीहरू आफ्नो लोयल्टी प्रुभ गर्दै जान्छौँ भनेर। अन्त रिसेन्टली पनि हाम्रोमा अहिले भर्खरै पनि हामीले रिजाइन दिनुभन्दा अगाडि नै पनि हाम्रो के आइरहेको थियो भन्दाखेरि चाहिँ पार्टीमा जो लोयल छ उसको कुरा सुनिन्छ भनेर। अन्त यत्रो तपाईँले भन्नुभयो जसरी होइन, 5 वर्ष हामीहरू हिँड्दाखेरि पनि हामीले लोयल्टी प्रुभ गर्नु सकेन भने चाहिँ अब कहिले चाहिँ लोयल्टी प्रुभ गर्ने हो? त्यो चाहिँ हाम्रो इन्स्टेन्ट, मतलब जसरी भन्नुभयो, 6 वर्षमा नै हामीले कन्टिन्युस गरिरहेको थिएनौँ, 5 वर्षमा नै कन्टिन्युस गरिरहेको थिएनौँ। तर हामीले बिस्तारै जब याद पाउन थाल्यौँ कि ए, अब पनि अहिलेसम्म पनि हामीले लोयल छैनौँ भनेर, तब चाहिँ हामीहरू हिट भएको हो। त्यहाँदेखि चाहिँ हामीले कतापट्टि चाहिँ के गर्ने हो भनेर सही डिसिजन चाहिँ अहिले लिएको।
र तपाईँले भन्नुभयो पर्सनल एट्याकहरू गरिँदैछ भनेर, अपोजिसन बोलेन भने काम हुँदैन भन्ने स्वयं मुख्यमन्त्रीले पनि भन्नुभएको छ है यो कुरा, अपोजिसन बोल्नुपर्छ भनेर। यसमा चाहिँ तपाईँहरूले अब एज एन अपोजिसन चाहिँ एन्करेज नगरेर चाहिँ फेरि निस्केर रुलिङ पार्टीमा समाउने चाहिँ तपाईँहरू के त्यस्तो?
अब यस्तो हुन्छ नि, तपाईँको एउटा सानो, तपाईँहरूको अब जुस जस्तो अब तपाईँहरूको आफ्नो प्रेस छ नि, प्रेस पनि एउटा संविधानमा चल्नु पऱ्यो नि त। पार्टीको पनि संविधान छ। पार्टीको संविधानमा जबसम्म पार्टी संविधानमा चल्छ अनि मात्रै त्यो पार्टी सरकारमा आउँछ नि त। तर पर्सनल एट्याक गर्नुपर्ने चाहिँ पार्टीको कहीँ संविधानमै छैन। एकजनाको, एक व्यक्तिको, जो व्यक्ति त्यो अब तपाईँले भनिहाल्नुभयो, त्यो दिन थानामा हामी पनि थियौँ, त्यो जुन दिन कुटाइको काण्ड भएको थियो त्यहाँ हामीले त्यो मान्छेलाई त देखेकै थिएनौँ। अन्त भनेको पनि एफआइआरमा नाम नलगाऊ भनेर भनेको। तपाईँको त्यो प्रेस, अब कुनै दिन क्याबसँग प्रेस कन्फरेन्स भयो भने सोध्नुहोस्, उहाँहरूलाई मैले फोन गरी गरी दाजु नगर्नु, हामीले देखेको छैनौँ है, पर्सनल नाम नहाल्नुहोस् भन्दाखेरि चाहिँ अब पार्टी नै संविधानमा चल्नु छोडेपछि त अब के भयो? त्यही हो।
अन्त थानाको कुरा आइहाल्यो, त्यसमा पनि भन्नु है, क्याबमा जब एट्याक हुँदै थियो त्यति बेला क्याबकोहरूले छुटेर अलग अलग भइरहेको थियो, सहयोग गरेको थिएन। हजुरहरू पनि त्यतिखेर त्यहीँ हुनुहुन्थ्यो है?
होइन, त्यो
सपोर्ट गरेको थिएन। त्यो एकजुट भएको भए त सायद भएको थियो होला, के गर्थ्यो होला है, तर त्यस्तो भएको थिएन।
हामी त्यहाँ एकदम कम्ती थियौँ, जतिजना हामी 10-15 जना थियौँ। हाम्रो त्यहाँ त्यति बेला साथीहरूलाई कतिलाई डिटेन गरिसकेको थियो त्यहाँनिर। अनि हामीले देख्दा देख्दै अब को आयो के गयो, अब त्यो देख्दा देख्दै त्यस्तो काण्ड भयो। अन्त तर हामीले त मान्छे त देखेको छौँ नि त, देखेको छैनौँ नि त। मान्छे देखेको थियो भने म तपाईँलाई अघि भनिहालेँ त, हामीले पर्सनल एट्याक नगर्नु पार्टीको संविधानमा छैन भनेर नै अब यो डिसिजन लिएको
तपाईँ अब ट्रेजरर हुनुहुन्थ्यो अब क्याबको है, एक्स ट्रेजरर। र भनिन्छ क्याब पार्टी अहिले अब यसले क्राउड फन्डिङले चल्छ के भनेर, उहाँहरूको मिटिङहरू हुन्छ अहिले, कतातिर के हुन्छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो पार्टी खोलिसकेपछि काहीँ न काहीँबाट फन्डिङ आउँछै आउँछ, किनकि पैसा बेगर त केही पनि चल्नेवाला छैन। अन्त आउँछ फन्डिङ। अब मलाई कतिवटा कुराहरू थाहा छ, तर अब म त प्रेसको अगाडि त त्यो कुराहरू राख्न सक्दिनँ। म जग्गामा होइन त्यो कुराहरू दिनेछु, त्यो जग्गामा दिनेछु। अब पार्टी भएपछि आउँछै आउँछ नि फन्डिङ। अब त्यो त अब एउटा सानो संस्था एनजिओ खोल्यो भने त कसैले फन्डिङ गर्छ भने त्यो त ठुलो अब एउटा पार्टी हो, पोलिटिकल पार्टी हो।
तपाईँहरू जतिजनाले रेजिग्नेसन दिनुभएको छ पार्टीबाट है, अगाडिदेखि अगाडि कतिजना हुनुहुन्छ र रेजिग्नेसन पश्चात क्याप सिटिजन एक्सन पार्टीको जो अध्यक्ष हुनुहुन्छ, उहाँले बारम्बार जो यो पब्लिक मिटिङ्सहरूमा भनिरहनु भएको छ कि प्रलोभन देखाएर या मजबुरीमा चाहिँ छोडेर गएको भन्ने कुरा छ, मोनिटरी गेन्सको लागि गएको भन्ने पनि उहाँले बारम्बार भनिरहनु भएको छ है। यसमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब मैले पनि अस्तिनिर हेर्दै थिएँ है, 100 करोड छुट्टाएको छ अरे अपोजिसन पार्टी किन्नुलाई मात्रै हो। तर अब यस्तो हुन्छ, कुनै पनि कुराको मैले जसरी भनेँ नि, CAP is the most pressurized group जस्तो एक्ट गरिरहेको छ। लाइक कुनै पनि कुराको प्रुफ हुनु पऱ्यो नि त। एज अ पार्टी प्रेसिडेन्ट बोल्दाखेरि त त्यसको तथ्य के हो, किन जाँदैछ भनेर एक्सेप्ट चाहिँ गर्नु पर्यो। आफ्नो समर्थनले आफै लुज गर्दैछ नि। जब रावणले पनि विभीषणले जब उसलाई छोडेर हिँडेको थियो नि आफ्नै भाइले, त्यतिखेर पनि रावणले एक्सेप्ट गरेको भए, आफ्नो गल्ती एक्सेप्ट गरेको भए त उसको यत्रो रामायण लिएर उसको त्यो हारमा तमासा नै हुने थिएन नि त, होइन? एक्सेप्ट चाहिँ गर्नु पर्यो नि त, के हुँदैछ, कसो हुँदैछ। त्यसलाई न कि अर्कै कुरा घुमाएर पैसाको प्रलोभन दिएर भोलिको दिनमा हामीहरू सरकारमा पुग्छौँ, फेरि उनीहरू फेरि हामीसित आउँछ भनेर त्यो कुरा गर्नु भएन नि त। पार्टी प्रेसिडेन्ट हो नि त, बोल्दाखेरि वेट राख्नु पर्यो नि। र कहीँ पनि एउटा चिट्टामा, एउटा प्रमाणमा, एउटा एसएमएस, वाट्सएप कहीँ पनि लु हामीले पैसा थापेर गएको छ भनेर तपाईँहरूले अब कसैले पनि प्रुफ गर्नु सक्यो भने हामी त आफ्नो राजनीतिक करियरै छोड्छौँ नि, होइन? त्यो हुनु पर्यो नि, एउटा प्रुफ हुनु पर्यो नि। पार्टी प्रेसिडेन्ट जब बोल्दैछ, विदाउट प्रुफ हाउडेमा त्यो पानीमा पादेको जस्तो बोलेर चाहिँ फाइदा चाहिँ छैन।
तपाईँले अघि तपाईँको भन्नुहुँदै थियो कि अझै पनि राजीनामा दिने कुराहरू छ भनेर है, त्यसमा इलाबोरेट गर्न चाहनुहुन्छ?
होइन, जब हामीहरू राजीनामा दियौँ, जब हामीले राजीनामा दियौँ, हामीलाई धेरै साथीहरूले धन्यवाद पनि दिएको छ कि तपाईँले हामीहरू लागि बाटो खोलिदिनु भयो भनेर। धेरैजना छ, आउँदो दिनहरूमा तपाईँहरूले याद पाइहाल्नुहुन्छ को को आउँछ, के के गर्छ।
तपाईँहरूले पार्टीमा असन्तुष्टि थियो भनेर भन्नुभयो नि, होइन? तर तपाईँहरूले चाहेको भए इन्डिभिजुअली आएर कन्फरेन्स गरेर या प्रेस मिडियामा आएर बोल्नु सक्नुहुन्थ्यो नि त, होइन? तर तपाईँहरूले एसकेएम पार्टीमै जोइन गरेर आज यो कुराहरू निकाल्नु, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, हेर्नुहोस् ल, जुन पार्टीको कोर टिम छैन नि, जुन पार्टीको कोर टिम हुँदैन, एकजना मान्छेले मात्रै जब पार्टी चलाउन थाल्छ नि, त्यो पार्टीमा चाहिँ तपाईँले आफ्नो करियर नसोच्दाखेरि पनि हुन्छ कहिले पनि, हो, कोर टिम नभएको पार्टीमा हो। त्यसको बादमा हामीले इन्डिभिजुअली गएर उहाँ र म, तपाईँले कुनै दिन तपाईँहरूले क्वेसनिङ आवरमा याद पाउनुभयो भने गएर पर्सनली सोद्धाखेरि हुन्छ, हामीहरू कति खेप चाहिँ त्यो कुरा चेन्ज गर्नुलाई विरोध गरेको थियौँ भनेर हो। हामीहरू रेजिग्नेसन दिनु भन्दाखेरि 8 दिन अगाडि पनि गएर त्यहाँ जहाँ बस्नुहुन्छ रेसिडेन्टमा नै गएर यो यो हुँदैछ सर, यसरी हुँदैन पार्टी चल्नु भनेर हामीले धेरै खेप चेन्ज गराउनु खोजेको, तर त्यो कुराहरूमा कहिले पनि सुनवाई भएन, होइन? इभन दो हामीले जब रेजिग्नेसन हाल्यौँ, हाम्रो कन्ट्रिब्युसन के हो, कस्तो हो भनेर प्रेस मिडियाको साथी तपाईँहरूलाई पनि क्लियरली याद छ हो। हाम्रो कन्ट्रिब्युसन के हो, कस्तो हो भनेर क्यापको हरेकजनालाई याद छ हो। त्यो रेजिग्नेसन जब हाल्यौँ, हामीलाई एक कल पनि पार्टी प्रेसिडेन्टले के हो भाइ तिमीहरूको, हामीले इन्स्ट्यान्टली जसरी भन्नुभयो नि, इन्स्ट्यान्टली हामीहरू एसकेएम पार्टी जोइन गर्ने भनेर कहिले पनि आएको होइन, होइन? हामीलाई त हामीले जब रेजिग्नेसन हाल्यौँ, त्यसको बादमा सिएम सरले हामीलाई, अनरेबल सिएम सरले हाम्रो ट्यालेन्ट देखेर, हाम्रो जुन चाहिँ क्यापेबिलिटी देखेर हामीलाई बारम्बार बोलाउनु भएर हामीहरू गएको हौँ नि त, हो। इन्स्ट्यान्टली हामीले रेजिग्नेसन जब दियौँ, त्यतिखेर पनि हामीलाई कहिले पनि कल आएन। हो, त्यस्तै हो भने त भाइ के चेन्ज गराउनु पर्ने थियो, आउनुहोस् हामीहरू सल्लाह गरौँ भनेर भन्नुहुन्थ्यो नि त। एउटा दूरदर्शी नेताले त त्यो हो नि त उहाँको स्टेप, तर हामीलाई कहिले पनि कल आएन त्यो।
एसकेएम पार्टीबाट पनि कतिजना रिजाइन गरेर रुलिङ पार्टीलाई छोडेर क्यापमा जोइन गर्दैछन् है, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँ अब तपाईँले लिस्ट सबै माग्नुहोस्, मैले सुन्दै थिएँ हिजो अस्ति कहाँ कहाँ बाहिरको मान्छेहरू पनि ल्याएर खाता लाएर वेलकमहरू गरे अरे, अतालिएको। उहाँ के भन्नुभयो, उहाँ अलिक अतालिनु भएको छ। अब यो एक दुईजना त गइहाल्यो, अब यो यिनीहरूले सब सोर्सा बनाउँछ भनेर चाहिँ यसो बाहिरको मान्छेहरू, खोलापारीको मान्छेहरूलाई पनि खाता लगाएको भनेर म सुन्दै थिएँ। त्यही हो।
एउटा कुरा नि, तपाईँहरूले लोयल्टीको कुरा मेन्सन गर्नुभयो नि, हजुर। तपाईँले यत्रो वर्ष फुट सोल्जर पनि तपाईँको लोयल्टीलाई काउन्ट भएन भनेर। अब सिक्किम क्रान्तिकारी मोर्चा 2009देखिको कुरा चाहिँ यता छ है, उहाँहरू अलरेडी लोयल अब आर्मी हो, पुलिसै डल्लै छ भने तपाईँले के इम्प्याक्ट पार्न सक्नुहुन्छ होला कि तपाईँको लोयल्टी प्रुभ हुन्छ जस्तो लाग्छ? कि तपाईँले जस्ट एउटा फुट सोल्जर भए मात्रै साइडलाइन त हुन्छ भनेर पार्टीबाट अलग हुन्छ?
त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, एउटा धेरै कुराहरू हामीले देख्यौँ नि, जसरी मैले अघि भनेँ नि, OSD to MLA, OSD to मतलब थुप्रो कुराहरू, चेयरम्यानहरू भयो नि। प्रत्येक तपाईँले हेर्नुहोस् कि जो पनि क्यापेबल छ, होइन, जो पनि ट्यालेन्टेड छ, सबैले न्याय पाएको छ। आज होइन, भोलि होइन, तर न्याय पाएको छ। हामीले त त्यो त लामो समयदेखि हेर्दै आएको हौँ नि त, को चाहिँ सिक्किम क्रान्तिकारी मोर्चामा लोयल थियो, को चाहिँ थिएन। अब हामीहरू अपोजिसन पार्टीमा नै हुँदाखेरि पनि धेरैजनाहरू आएर भेटेको थियो नि त, सिक्किम क्रान्तिकारी मोर्चाको नै पोस्ट होल्डरहरू पनि आएर भेटेको थियो नि त, होइन? उनीहरूले केही पनि पाएको छैन हामीले देख्दा देख्दैखेरि पनि। र जो लोयल थियो उनीहरूले होइन, हामीहरू एकदम लोयल्टी मेन्टेन गरेर बस्नुपर्छ भनेर उनीहरू सबैले न्याय पाएको छ। हामीले त्यो न्याय देखेको छौँ, होइन? त्यसै कारण चाहिँ तपाईँले जस्तो भन्नुभएको, त्यसको एन्सर हो यो चाहिँ।